नेपाल राष्ट्र बैंकले शुक्रबार आर्थिक वर्ष 2082/83 का लागि सार्वजनिक गरेको मौद्रिक नीतिले निजी क्षेत्रमा प्रवाह हुने बैंकको कर्जा 12% विस्तार गर्ने लक्ष्य लिएको छ। यसका लागि निजी आवासीय घर निर्माण वा खरिद गर्ने कर्जाको सीमा 2 करोडबाट 3 करोड कायम गरिएको छ।
निजी आवासीय घर निर्माण गर्न वा खरिद गर्न प्रवाह गर्ने कर्जाको सीमा रु 2 करोडबाट बढाई रु 3 करोड कायम गरिनेछ। पहिलो घर निर्माण वा खरिद गर्दा यस्तो कर्जा प्रवाहको लागि कर्जा मूल्य अनुपात बढीमा 80% सम्म र अन्यको हकमा बढीमा 70% सम्म कायम गर्न सक्ने व्यवस्था मिलाइनेछ।
10 लाखसम्म कृषि वा व्यावसायिक कर्जा प्रवाह गर्न सक्ने व्यवस्था गरेर बैंकमा थुप्रिएको 6 खर्बभन्दा धेरै रकम बजारमा पठाउन खोजेको देखिन्छ। राष्ट्र बैंकको नीतिले कुनै फसलका आधारमा समेत बैंकले कर्जा दिन सक्नेछन्।
बैंक तथा वित्तीय संस्थाहरूले खाद्यान्न, बाली, पशुपन्छी, माछा पालन लगायत कृषि व्यवसायसँग सम्बन्धित कार्यका लागि व्यक्ति वा व्यावसायिक फर्मलाई फसल तथा उत्पादनको प्रकृतिसँग तालमेल हुने गरी विभिन्न अवधि र प्रकृतिका कर्जा प्रवाह गर्न सक्ने व्यवस्थालाई थप सरलीकरण गर्दै कार्यान्वयनको प्रभावकारी अनुगमन गरिनेछ।
मौद्रिक नीतिले साना तथा मझौला उद्यममा प्रवाह भएको कर्जालाई थप सहजीकरण गरेको छ। चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनलाई साना तथा घरेलु उद्योग, शिक्षा, स्वास्थ्य, खेलकुद, सञ्चार लगायतको व्यवसायको प्रकृति र कर्जा भुक्तानी आम्दानी चक्रका आधारमा आवश्यकता अनुसार परिमार्जन गरिएको छ।
साना तथा घरेलु उद्योग, शिक्षा, स्वास्थ्य, खेलकुद, सञ्चार र मिडिया हाउस लगायतको व्यवसायको प्रकृति र कर्जा भुक्तानी आम्दानी चक्रको आधारमा आवश्यकता अनुसार परिमार्जन गरिनेछ। विद्यमान कर्जाको वर्गीकरण तथा कर्जा नोक्सानी व्यवस्था अध्ययन गरी पुनरावलोकन गरिनेछ। आवश्यकता अनुसार पुनरावलोकन गरिनेछ।
त्यस्तै लघुवित्त संस्थाको व्यवस्था अनुसार वार्षिक 15% भन्दा बढी लाभांश वितरण गर्ने सम्बन्धी व्यवस्था पुनरावलोकन गरिने भएको छ। प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन सजिलो पार्ने गरी विदेशी लगानी आकर्षित गर्न वाणिज्य बैंक मार्फत विदेशी विनिमय जोखिम व्यवस्थापन गरिने भएको छ। सरकारको वित्त नीति र आर्थिक वृद्धिको लक्ष्यलाई सहयोग पुग्ने गरी ल्याइएको नीतिले समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने राष्ट्र बैंकका अधिकारीहरूको भनाइ छ।
अर्थतन्त्रमा पनि केही न केही चलायमान हुने, केही व्यावसायिक गतिविधिहरू बढ्ने, एग्रिगेट डिमान्ड बढ्नुपर्ने भन्ने हिसाबले हामीले लचिलो स्ट्यान्स लिएकै छौँ। त्यसले गर्दा एकातिर ब्याङ्क तथा वित्तीय संस्थामा भएको निष्क्रिय कर्जाको जुन अलिकति बढिरहेको छ, कालो सूचीको सङ्ख्या बढिरहेको भन्ने कन्टेक्स्ट छ, त्यसलाई पनि केही सहजीकरण गर्नुपर्ने र ऋणीहरूको मनोबल, व्यवसायको मनोबललाई पनि केही एड्रेस गर्नुपर्ने हिसाबले हामीले लचिलो मोनिटरी पोलिसी ल्याएका छौँ।
मौद्रिक नीतिले निक्षेप सङ्कलन दर 3%बाट घटाएर 2.75% कायम गरेको छ। यसले ब्याज दर झनै सस्तो बनाउँदा सर्वसाधारण बचतकर्ताले पाउने ब्याज बापतको रकममा कमी आउनेछ, तर बैंकमा पैसा थुपारेर ब्याज खाने प्रवृत्ति यसले रोक्नेछ। विदेश जानेलाई दिइँदै आएको $2500 सटही सुविधाको सीमालाई $3000 पुर्याइएको छ। जाजरकोट भूकम्प प्रभावितको कर्जा पुनर्संरचना गर्ने मौद्रिक नीतिमा उल्लेख छ। अर्कोतर्फ अर्थ मन्त्रालयको वित्त नीतिसँग मेल खाने गरी राष्ट्र बैंकले मौद्रिक नीति ल्याएर सरकारसँग समन्वय गर्न खोजेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र दशरथ राईका साथ सुमन पन्थ, काठमाडौँ।